साथीभाइहरू, अहिले चाहिँ हामी हिजो प्रदर्शनकारीहरूले ध्वस्त बनाएको सदनभित्र चाहिँ अहिले हजुरहरूलाई कस्तो छ अवस्था भनेर देखाउन गइरहेका छौँ। अहिले चाहिँ एकदम हामी भित्र प्रवेश गर्दैछौँ। एकदमै अवस्था जीर्ण भएको छ यहाँनिर, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यसरी प्रदर्शनकारीहरूले पुरै ध्वस्त बनाइसक्नु भएको छ। यहाँ सिसाहरू पनि पुरै छ, अझै पनि भित्र आगो बलिरहेको छ भन्ने चाहिँ हामीलाई सुरक्षाकर्मीहरूले भनेर भन्दै हुनुहुन्छ। हामी चाहिँ भित्र जाँदैछौँ। यो सङ्घीय संसदभित्र हो साथीहरू, हेर्नुहोस्। एकदमै अवस्था चाहिँ दयनीय छ। यसरी चाहिँ सार्वजनिक सम्पत्तिलाई चाहिँ दोहन, यसरी जलाउने, नष्ट गर्ने काम चाहिँ यो अहिलेलाई चाहिँ कृपया चाहिँ मलाई चाहिँ हजुरहरूलाई चाहिँ यसै भिडियो मार्फत चाहिँ भन्न चाहन्छु, कृपया नगरिदिनु होला। अहिले हामी यसरी हेर्न सक्नुहुन्छ सङ्घीय सदनभित्रको दृश्य हो साथीहरू। अवस्था एकदमै ओहो हो हो ओहो हो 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 यस्तो छ अवस्था, एकदमै नाजुक रहेको छ। यहाँ अझै पनि राप आइरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ गरियो, यसरी चाहिँ दोहन गरियो सदनलाई। हेर्नुहोस्, यस्तो हाम्रो सार्वजनिक सम्पत्ति, यो सम्पत्ति हाम्रै हो, हाम्रै हो। त्यसैले चाहिँ अब कुनै पनि यस्तो तोडफोड नगर्न हुन हजुरहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु होइन। हेर्नुहोस्, पूर्ण रूपमा जीर्ण छ, यसमा चाहिँ केही पनि रहेको छैन। सबै तोडफोडदेखि लिएर आग लागि आगजनीदेखि लिएर सबै भइसकेको छ। हेर्नुहोस्, हामी यो भित्रको साइडबाट देखाउँदैछौँ हजुरहरूलाई।